नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई फिनल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा विभिन्न मेन पावरहरूबाट अथवा अनलाइन जबहरू एप्लाई गर्दा पनि तपाईँ चाहिँ फिनल्यान्ड जान सक्नुहुन्छ र साथै फिनल्यान्डको चाहिँ तपाईँको 53वटा कम्पनीहरूमा चाहिँ विभिन्न जबहरूको डिमान्ड छ भन्ने कुराहरू गरेको छ। त्यो कम्पनीको साइट पनि म तपाईँलाई मुनि राखिदिनेछु। र साथै अब अहिलेको अवस्थामा धेरैजना साथीहरूले चाहिँ मलाई मेसेज गरिराख्नु भएको हुन्छ र कतिपय छेउछाउका साथीहरूले पनि विभिन्न मेन पावरहरूबाट चाहिँ फिनल्यान्डको लागि एप्लाई गरिराख्नु भएको छ र 8 लाखदेखि 10 लाखभित्रमा चाहिँ मेन पावरहरूले फिनल्यान्ड पठाउने भनेर विभिन्न साथीहरूको एप्लाई भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब आगामी दिनहरूमा उहाँहरूको काम चाहिँ सक्सेस भयो। त्यसदेखि पछाडि भनेको कुन मेन पावरले चाहिँ पठाउँछन् अथवा कुन मेन पावरबाट एप्लाई गर्ने भन्ने कुराहरू पनि यदि उहाँ एप्लाई गर्ने साथीहरूको काम सक्सेस भएछ भने म तपाईँलाई अर्को अर्को भिडियोहरूमा चाहिँ जानकारी दिनेछु। र साथै अब यदि तपाईँले चाहिँ मेन पावरबाट एप्लाई गर्नुहुन्छ भने तपाईँको सुरुमा पनि अलिकति लगानी लाग्ने हुन्छ। त्यसदेखि पछाडि जानको लागि तपाईँको 8 देखि 10 लाख लगानी लाग्ने हुन्छ। तर तपाईँले अब तिनै कम्पनीहरूमा चाहिँ आफ्नो सिभीहरू बनाएर अनलाइन एप्लाई गर्नुभयो, सेल्फ एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ 2-3 लाखभित्रमा जान सक्नुहुन्छ। र यदि तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन कम्पनीहरू रहेका छन् भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। यही तरिकाबाट तपाईँ आफैले पनि आफ्नो सिभीहरू बनाएर अनलाइन जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको अवस्थामा फिनल्यान्ड सरकारले चाहिँ 53वटा कम्पनीहरूलाई लाइसेन्स दिएको छ, जुन कम्पनीहरूमा चाहिँ कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि यी कम्पनीहरूबाट चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले चाहिँ कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यसदेखि पछाडि कुन कम्पनीले चाहिँ कस्तो काममा लग्छ भन्ने कुराहरू तपाईँले चेक गरेर आफ्नो सिभी पठाएर ती कम्पनीहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 53वटा कम्पनीहरू चाहिँ लाइसेन्स प्राप्त छन् भनेको छ। त्यसदेखि पछाडि तपाईँले यो अरू साइटहरूबाट पनि जबहरू एप्लाई गर्न मिल्छ भनेर यहाँ दुईवटा लिङ्क पनि राखिदिएको छ। तपाईँले अब यो 53 कम्पनीबाट एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिले यो कम्पनी तपाईँले कपी गरेर गुगलमा चेक गर्नु पर्यो, त्यो कम्पनीले चाहिँ कुन जबको लागि लग्छ, त्यसदेखि पछाडि कस्ता कस्ता जब भ्याकेन्सीहरू खुलाएको छ भनेर तपाईँले यो कम्पनीलाई चाहिँ गुगलमा चेक गर्न सक्नुहुन्छ र यो कम्पनीको लाइसेन्स कहिलेसम्म छ भनेर चेक गर्न सक्नुहुन्छ। प्रायः जसो सबैको चाहिँ 2025सम्म डेट रहेको छ। त्यतिन्जेल चाहिँ तपाईँले यी कम्पनीहरूबाट आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ, सिभी पठाउन सक्नुहुन्छ। र यो कम्पनीमा डिमान्डहरू चेक गर्नको लागि चाहिँ तपाईँले यो कुनै एउटा कम्पनी कपी गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले गुगलमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ, कम्पनीले चाहिँ कस्तो खालको कामदारहरू चाहिँ त्यहाँ लग्छ, कुन कुन काम गर्छ भन्ने कुराहरू चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र उदाहरणको लागि कुनै एउटा कम्पनी यहाँ मैले कपी गरेको छु गुगलमा। त्यसदेखि पछाडि यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीभित्र चाहिँ विभिन्न तपाईँको IT क्षेत्रका जबहरू उपलब्ध रहेका छन्। अब यी सबै कम्पनीहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। ती कम्पनीहरूमा कुनै अब एग्रिकल्चरको हुनसक्छ, फ्याक्ट्री वर्करको हुनसक्छ, क्लिनरको हुनसक्छ। त्यो सबै कुराहरू चाहिँ तपाईँले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ एप्लाई भन्ने अप्सनहरू देख्न सक्नुहुन्छ कम्पनीको साइटमा। त्यहाँ गएर तपाईँले आफ्नो नाम, थर, email ID, phone number, CV, cover letter, त्यसदेखि पछाडि तपाईँले यो फिनिस ल्याङ्ग्वेज कतिको बोल्नुहुन्छ भनेको छ, त्यस्तै पछाडि इङ्ग्लिस ल्याङ्ग्वेज कस्तो छ भनेको छ, कति स्यालेरी चाहनुहुन्छ भनेको छ। यी कुराहरूलाई तपाईँले चेक गरेर टिक लगाएर चाहिँ तपाईँले यही तरिकाबाट जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले अलिकति आफ्नो समय निकालेर चेक गर्नु पर्यो, यो 52 अथवा 53 कम्पनीमा चाहिँ कुन कम्पनीले कस्तो जबमा चाहिँ लग्छ भनेर तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि अब तपाईँले त्यस्तैको पछाडि भनेको तपाईँले चाहिँ अब आफ्नो मिल्दोजुल्दो जबहरू चाहिँ त्यहाँ तपाईँले भेट्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ अथवा त्यहाँ तपाईँको फर्म फिलअप गर्नु भनेको छ भने तपाईँले फर्म फिलअप गरेर पनि आफ्नो जब चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा गएर तपाईँले चेक गर्नुहोला, यसको लिङ्क तपाईँलाई मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले अब विभिन्न ती जबहरूमा चाहिँ चेक गर्न सक्नुहुन्छ, कुन जबले कस्तो, कुन कम्पनीले कस्तो जबमा चाहिँ लग्छ भनेर। त्यस्तैको पछाडि अब यो तपाईँ एग्रिकल्चर अथवा यो डेरी फार्म, पिग फार्मतिर चाहिँ एप्लाई गर्न चाहनुहुन्छ नि यो कम्पनीबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसको पनि लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि चाहिँ तपाईँले सिजनल जबमा पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँको चाहिँ यदि पिग फार्म अथवा डेरी फार्मतिर तपाईँको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले यो कम्पनीबाट आफ्नो फिनल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँले अब आफैले अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँसँग एउटा युरोपास सिभी हुनुपऱ्यो।
कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईँले एउटा सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि तपाईँले अब यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यहाँ तपाईँको सिजनल वर्क पनि हुन्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले चाहिँ 3 सालको लागि वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो अरू डेरी फार्मतिर पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यो कम्पनीमा आएर तपाईँले चेक गर्न सक्नुहुन्छ, यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले अब यहाँ एप्लाई गर्न चाहनुहुन्छ भने यो तिनवटा बटनमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ जब्स भनेर देखाएको हुन्छ, तपाईँले त्यहाँबाट चाहिँ आफ्नो फिलअप गर्न सक्नुहुन्छ। र यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यही अनुसार तपाईँले ट्रान्सलेट गरेर यसमा सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यहाँ विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा खुलेको छन् भनेको छ। तपाईँले यसको बारेमा डिस्क्रिप्सन पनि रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सबै कुराहरू। र यदि तपाईँ चाहिँ अब एप्लाई गर्न चाहनुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेन्ड एप्लिकेसन भनेको छ। यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, त्यस्तै पछाडि फोन नम्बर, यहाँ सिभी अपलोड गर्नु भनेको छ, यहाँ एडिसनल डकुमेन्ट भनेको छ, त्यहाँ तपाईँको एक्सपिरियन्सहरू छ भने त्यो अपलोड गर्न सक्नुहुन्छ। कभर लेटर भनेको छ, कभर लेटरमा तपाईँले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यसलाई तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईँले यो कम्पनीबाट चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र चाहिँ हाउसकिपिङ क्लिनरको जबहरू चाहिँ उपलब्ध छ। यदि तपाईँको चाहिँ स्किल एक्सपिरियन्स कम छ भने यो खालको जबहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँको ल्याङ्ग्वेजको बारेमा सोधेको छ, इङ्ग्लिस कतिको बोल्नुहुन्छ भनेर सोधेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने कुन टाइममा चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ भनेको छ। त्यस्तैको पछाडि अब अहिलेको अवस्थामा तपाईँ हाम्रो कम्पनीमा काम गरिराख्नु भएको छ भनेको छ, त्यसमा तपाईँले नो गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँ युरोपको हुनुहुन्छ भनेको छ, यसमा तपाईँले चाहिँ यो लास्टको अप्सन सिलेक्ट गर्नु पर्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँले यहाँ टिक लगाएर चाहिँ आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट यहाँ भएका विभिन्न जबहरू हेरेर चाहिँ तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर राखेर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ यो कम्पनीबाट। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो पनि फिनल्यान्डको लागि एकदमै ठुलो कम्पनी छ र यो पनि लाइसेन्स प्राप्त कम्पनी हो। यहाँ पनि तपाईँको विभिन्न कामदारहरूको चाहिँ जरुरी छ। तपाईँको बार्बर सपमा काम गर्ने भनेको छ, एग्रिकल्चरको छ। त्यस्तैको पछाडि मुनि तपाईँ सार्दै जानुभयो भने अरू विभिन्न जबहरूको चाहिँ यहाँ तपाईँको जब भ्याकेन्सी देख्न सक्नुहुन्छ। अब यहाँ भएका जबहरूमा अब तपाईँको कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको आफ्नो सिभी बनाएर यहाँबाट तपाईँले त्यहाँ मागेका कुराहरू चाहिँ राखेर फिलअप गर्न सक्नुहुन्छ। आफ्नो सिभी पठाउन सक्नुभयो। अब त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। यो तरिकाले तपाईँले यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। यहाँ एग्रिकल्चरको जबहरू छ भनेको छ। अब यहाँ तपाईँको त्यहीँको ल्याङ्ग्वेज आयो भने यसलाई तपाईँले आफ्नो ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर तपाईँले अब इङ्ग्लिस नेपाली कसरी बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ सम्पूर्ण कुराहरू रिड गरेर यहाँबाट तपाईँले चाहिँ एप्लाई now भनेको छ, त्यहाँ क्लिक गरेर आफ्नो सामान्य विवरण, त्यसपछि तपाईँले आफ्नो सिभीहरू चाहिँ अपलोड गरेर यसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो अनलाइन जबहरू तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको नाम निक्ल्यो सिलेक्ट भयो भने तपाईँले जानको लागि धेरै खर्च लागेन। तर तपाईँले अब कुनै एजेन्ट मेनपावरबाट गर्नुहुन्छ भने तपाईँको लगानी टन्नै हुन्छ। त्यस्तै पछाडि तपाईँको अब पैसा डुब्ने पनि चान्स हुन्छ। त्यो भएको कारणले एकचोटि तपाईँले अब यो अनलाइन एप्लाई गर्नुभयो भने उचित हुन्छ। आफ्नो एउटा सिभी बनाएर आफैले पनि तपाईँले यही तरिकाबाट आफ्नो मोबाइलबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यदि कम्पनीले तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने उताबाट तपाईँलाई मेल मेसेज पठाउँछ। र यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब तपाईँको नाम निक्ल्यो सिलेक्ट भयो, त्यस्तै पछाडि तपाईँले अगाडिको प्रोसेसहरू चाहिँ बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई जाने बुझेको जानकारीहरू चाहिँ दिनेछु। र साथै यी जति पनि कम्पनीहरू रहेका छन् यी कम्पनीहरूको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले आफ्नो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ सिभी कभर लेटरहरू बनाएर। र यही तरिकाबाट तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। र अब यो जुन अब मेनपावरहरूबाट एप्लाई गरेको छन् उहाँहरूको चाहिँ तपाईँको काम भयो, सक्सेस भयो भने आगामी दिनहरूमा म तपाईँलाई अरू नयाँ अपडेटहरू चाहिँ दिनेछु, जानकारीहरू दिनेछु। यही तरिका।